यो सोले नेपाली बजारमा अलिकति भाइब्रेन्ट क्रिएट गरेको छ कि यो दसैँ तिज पनि नजिकै आउँदैछ र यस्तो किसिमको सो जुन किसिमको हाम्रो नेपालमा अर्थतन्त्रको सूचक खस्किरहेछ, मनसाय पनि सबैको अलिकति घटिरहेको अवस्थामा यो नाडा सोले चाहिँ अलिकति एउटा भाइब्रेन्ट क्रिएट गरेर हाम्रो यो नजिकै आएको तिज दसैँ तिहारमा हाम्रो उद्योग व्यवसाय पनि केही प्रवर्धन हुने र मुलुकको पनि आर्थिक वृद्धि हुनेछ भन्ने कुरा हामी आशामा छौँ र हुने पनि छ। र जुन किसिमको अहिले बजारमा जहिले पनि नकारात्मक कुरा आइरहेछ, हामी नकारात्मक मात्र कुरा नगरिकन सकारात्मक सोचका साथ अहिले कतिपय कुराहरू हाम्रो उद्योग व्यवसायमा पर्यटन क्षेत्रमा पनि राम्रै अहिले वृद्धि भइरहेछ, त्यसै चाहिँ त्यो IT सेक्टरमा पनि निर्यात प्रवर्धन भइरहेछ र साथसाथै अन्य यो व्यवसाय पनि अलिकति चलायमान हुने परिस्थिति छ। तर यसमा धेरै कुरा त पूर्ववक्ता साथीहरूले यो अटोमोबाइल सेक्टरमा भन्नै सकेको छ। माननीय मन्त्रीज्यू, म विशेष गरी अर्थतन्त्रको क्षेत्रमा अलिकति यहाँलाई सुनाउनै पर्ने कुरा के छ भनेदेखि हाम्रो देशमा रेगुलेटरले पटक पटक सरकार र निजी क्षेत्रले चाहे तापनि रेगुलेटर जुन हुन्छ, त्यो रेगुलेटरले चाहिँ बिचबिचमा निर्देशिका ल्याएर उद्योग व्यवसाय चाहिँ खलबलाएको अवस्था छ। यसले माननीय मन्त्रीज्यूले चाहिँ विशेष पहल गरी यो सही ट्र्याकमा ल्याउनुपर्छ। अझै पनि हाम्रो मुलुकमा जुन यो बाह्य सञ्चित भए तापनि आन्तरिक चाहिँ आर्थिक गतिविधि चाहिँ त्यति साह्रो फस्टाउन सकेको अवस्था छैन। यसलाई वृद्धि गर्नको लागि कतिपय कुराहरू एउटा नियम खुकुलो जस्तो गरिदिने, यो चालु कर्जा पुँजी भनेर ल्यायो, अलिक खुकुलो जस्तो देखाए पनि तर यो उद्योग क्षेत्रमा केही भएर छ माननीय मन्त्रीज्यू, उद्योग क्षेत्रमा ले जिडिपीमा के 4%, 4-5% मात्र कन्ट्रिब्युसन छ भने यो व्यापारिक क्षेत्र जसले मोटामोटी 40% जिडिपीमा कन्ट्रिब्युसन गर्छ आयात निर्यातमा, त्यो क्षेत्रलाई अझै पनि एउटा सम्बोधन गरेको अवस्था छैन। यसलाई चाहिँ माननीय मन्त्रीज्यूले विशेष ध्यान दिनको लागि म आग्रह गर्दछु। अहिले जुन किसिमको एउटा चालु कर्जा पुँजीको खुकुलो नीति ल्याए पनि अहिले फेरि कर्जा प्रवाह गर्दाखेरि कुनै वर्गमा कर्जा हुन त माननीय अर्थमन्त्रीलाई विदितै छ, तर म एउटा पुनः थप्न चाहेँ कि यो समूहले एउटा कुनै ऋण कर्जा लिँदाखेरि एकजना व्यक्ति के चाहिँ त्यसको कर्जा समयमा तिर्न नसक्दा या कुनै चाहिँ खस्कियो या सकिएन भनेदेखि समूहलाई नै कारवाही गर्ने, कालो सूची राख्ने भनेपछि यसरी विगतमा कहिले पनि थिएन, अहिले किन चाहियो यस्तै परिस्थितिमा जुन अहिले उद्योग व्यवसाय चाहिँ एउटा चलायमान गर्नुपर्ने अवस्था यस्तो यस्तो नीति ल्याएर चाहिँ दुःख दिएको अवस्था छ भनेदेखि रेगुलेटरी बडीलाई चाहिँ माननीय मन्त्रीज्यूहरूले आफ्नो क्याबिनेट मार्फत चाहिँ हामीले स्पष्ट रूपमा भन्नै पर्छ, हरेक क्षेत्रमा रेगुलेटर बडीबाट हामीले दुःख पाइरहेछौँ। जुन क्षेत्रमा जाउँ चाहिँ ढिला सुस्ती छ। सरकारी सेवा चाहिँ सकेसम्म टाइम बाउन्ड एक्सन प्लान बनाएर प्रदान गरियोस् र जसको अनुभूति सरकारले पनि हुने, आम जनताले पनि भोग्न पाउने नीति ल्याइयोस्।